पठाउनु हुने महानुभावको म नाम भन्छु, श्रीमान गणेश कुमार हुक्पा चोङमाङ, श्रीमती मोहन कुमारी सुकवा हुक्पा चोङमाङ, छोरी जानकी हुक्पा चोङमाङ, छोरी मोना हुक्पा चोङमाङ र छोरा तान छोक हाङ हुक्पा चोङमाङबाट सौजन्य गर्नुभएको पितृहरूको नाममा यो आज 25,000 रुपियाँ हामीलाई दिनुभएको छ। उहाँको
ल, हाम्रो सर सिक्किमबाट आउनुभएको रहेछ।
नमस्कार।
एक थुकी सुकी साई थुकी नदी भन्छ नि है।
हजुर।
म सिक्किमबाट है।
ओहो, के नाम हजुरको?
सिक्किमबाट आएर नि ढुङ्गा हालिहाल्नु।
अब हर्क साम्पाङ हाम्रो है मेयर दाइले भने जस्तो एक थुकी सुकी साई थुकी नदी भने जस्तो
हजुर,
अह।
मैले पनि एउटा ढुङ्गा दिएर है।
हालिदिनु भयो,
हजुर,
ओहो, ल एकदम खुसी लाग्यो।
धन्यवाद तपाईँलाई, खुसी लाग्यो हामीलाई।
दाजु, हजुरको नाम?
मेरो पुष्पा सुब्बा, पश्चिम सिक्किम उत्तरेबाट।
ओहो, सिक्किम, पश्चिम सिक्किम। हजुर, ओहो, अनि यता कसरी आइपुग्नु हो त आज?
म होइन यसरी नै के यो व्यवसायहरू यो व्यवस्थाहरू क्या कस्तो के रहेछ भन्ने अनि सबै घुम्दाखेरि चाहिँ श्रमदान भन्ने अनि आफूले पनि गर्नुपर्ने भन्ने चाहिँ मैले पनि एउटा ढुङ्गा है सिक्किमको नाममा।
हजुर। हजुर। मेरो पनि योगदान छ भन्ने फिल हुन्छ नि होइन, प्राउड फिल हुन्छ नि त्यतिखेर।
हजुर होस्,
ओहो।
अनि यस्तो यस्तो है भिर पहाडा पहिरोहरू है यसो एउटा रुख रोपेर चाहिँ थामिने एउटा उहाँको ठुलो सोचले मलाई पनि एउटा ढुङ्गा एउटा बोक्ने चाहिँ पुरा रहर लागेको थियो अनि दान।
हजुर। हजुर। हजुर।
हजुर, धन्यवाद।
ओहो, ल एकदम खुसी लाग्यो। हस् हस्, thank you.
ल ल,
ल, एउटा आज पनि हामीलाई यो एउटा सहयोग आएको छ युएसएबाट। यो चाहिँ पैसा हामी
तिम्रो परिचय पनि देऊ न, त्यो क्युआर कोड को हो, कसको भन्छ कि
म मनोज कुमार बस्नेत, दिदीले जुन क्युआर कोडमा पैसा हालिदिनु भएको थियो त्यो मेरो क्युआर कोड हो।
एसटिएसको क्युआर कोड मेरो हो भन न।
एसटिएस सचेत धराने समूहको साथीहरूले जुन जुन क्युआर कोड दिँदै हुनुहुन्छ, मनोज कुमार बस्नेत भनेको त्यो व्यक्ति चाहिँ म हो। मेरो क्युआर कोडबाट पैसा पठाउनु भएको छ। यहाँको पैसा चाहिँ हामी बाटोमा हाल्छौँ। म एउटा सानो नाम वाचन गरेँ। श्रीमान उहाँहरूले चाहिँ आफ्नो पितृहरूको पुण्य स्मृतिमा होइन उहाँहरूले गर्नुभएको छ। पूज्य बुवा क्याप्टेन नारायण प्रसाद हुक्पा चोङमाङ, पूज्य बुवा उदिन प्रसाद सुकवा, पूजनीय आमा मनकुमारी पारघरी सुकवा, आदरणीय फुपा मणिकलाल सुवाङ, आदरणीय फुपू विष्णुकुमारी सुकवा सुवाङको पुण्य आत्माको, उहाँहरूको पितृको पुण्य आत्माले शान्ति पाओस् भन्दै यो सचेत धराने समूहको रक गार्डनमा बाटो बनाउनुको लागि हामीलाई सहयोग पठाउनु भएको छ। पठाउनु हुने महानुभावको म नाम भन्छु, श्रीमान गणेश कुमार हुक्पा चोङमाङ, श्रीमती मोहन कुमारी सुकवा हुक्पा चोङमाङ, छोरी जानकी हुक्पा चोङमाङ, छोरी मोना हुक्पा चोङमाङ र छोरा तान छोक हाङ हुक्पा चोङमाङबाट सौजन्य गर्नुभएको पितृहरूको नाममा यो आज 25,000 रुपियाँ हामीलाई दिनुभएको छ। उहाँको चाहिँ ठेगाना धरान 16 पुण्यमार्ग हो। हाल उहाँहरू युएसएमा हुनुहुन्छ। दिदीलाई हामी सचेत धराने समूह परिवार हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। धरानको विकासमा यहाँहरूको पनि महत्त्वपूर्ण योगदान रहिरहनेछ भन्दै म यो दिदीले पठाउनु भएको पैसा चाहिँ हाम्रो संरक्षक श्री हर्कराज लिम्बूज्यूबाट हाम्रो उपाध्यक्ष मुना लिम्बू थेबेज्यूका हातमा दिनुहुन अनुरोध गर्दछु। र दुई शब्द हाम्रो संरक्षक हर्कराज लिम्बूज्यूलाई पनि केही भनिदिनुहुन्छ कि भनेर।
धन्यवाद।
नमस्कार, यहाँ हाम्रो सहयोगी दाता मनकुमार हुक्पा चौबाङ अङ्कलज्यू र आन्टी मनकुमारी
आन्टीको नाम श्रीमती मोहन कुमारी सुकवा हुक्पा चोङमाङ।
श्रीमती मोहन कुमारी सुकुवा हुक्पा चौबाङ आन्टीज्यूहरूलाई हामी सचेत धराने समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूको यस्तो साथ सहयोगले गर्दा अहिलेसम्म हामी यो लेभलमा आइरहेछौँ होइन। र यो लेभलमा आउनुको लागि यो गार्डन अहिलेसम्म जति बनेर यो लेभलमा आएको छ त्यसमा सम्पूर्ण सहयोग गर्नुहुने सहयोगी दाताहरूको होइन श्रेय र उहाँहरूको सहयोगले नै हामीले यहाँसम्म आउन सफल भएको छौँ। र अझै पनि हामी असार 8 गतेसम्म हामी यहाँ श्रम हाम्रो जारी नै रहनेछ र हामीले अहिले सक्दो हामीले बाटोतिर लागिरहेछौँ होइन। बाटोहरू बनाउँछ, त्यसमा नै हामीलाई सबैले सहयोग गरिरहेको छ र गर्दै आइरहेछ र अझै पनि आउँदैछ। त्यस्तै तपाईँहरूले नि हामीलाई अब चाहिँ बाटोमा सहयोग गर्नु सक्नुहुनेछ र हामी यो असार 8 गतेभित्र यो असार 8 गते चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। त्यति भन्दै हामी सम्पूर्ण सचेत धरानी तर्फबाट फेरि पनि तपाईँहरूलाई हृदयबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ केही बोल्नुहुन्छ?
र दुई शब्द हाम्रो उपाध्यक्षज्यूलाई पनि बोलिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार। यहाँ सहयोग गर्नुहुने उहाँहरू होइन, हाम्रो मामा माइजू को को हुनुहुन्छ, उहाँहरूलाई हाम्रो सचेत धरानी समूह र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र यहाँ भाइले डोनेसन गर्दा चाहिँ हाम्रो सिक्किमबाट आउनुभएको पाहुनाले पनि हामीलाई केही सहयोग गर्छु भनेर आउनुभएको छ।
ओहो। ओहो।
यहाँलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
हुन चाहिँ है हामी के है फोटोमै निक्लिनु पर्छ भन्ने छैन है, तर पनि है तपाईँहरूको जुन चाहिँ गरेको है योगदानहरू देखेर
ए छैन छैन,
हुन्छ, हस्, धन्यवाद हजुरलाई है।
म है सिक्किमबाट
कति एमाउन्ट भनिदिनु न। भारू 1000 रुपियाँ उहाँले।
हजुर हजुर,
धन्यवाद यहाँलाई, हामीलाई त्यो तपाईँले भनेको
हजुरले आएर दुईवटा तिनवटा ढुङ्गा बोकिदिनु भयो, त्यो नै पनि हाम्रो लागि ठुलो हो है।
मैले पनि यो सबै देखेँ कि त्यसले गर्दा मैले मेरो पैसा त ठुलो होइन, तर सबभन्दा ठुलो चाहिँ है योगदान यसरी गर्दा सबै हुने रहेछ भन्ने कुराहरू चाहिँ लिएर तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अँ।
हजुरलाई नै धेरै धेरै धन्यवाद, आइदिनु भयो होइन। हामीलाई अझै तपाईँले दुई ढुङ्गा त्यत्रो टाढाबाट अझै हामी धरानेको हौसला बढाइदिनु भयो होइन।
एकदमै खुसी लाग्यो।
केही राम्रै काम गर्दैछौँ जस्तो लाग्छ है तपाईँहरूको साथ देख्दाखेरि। फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी सम्पूर्ण धरानवासीको तर्फबाट।
अन्तमा यहाँहरूसँग बिदा माग्दै हामी निरन्तर श्रममा लागिरहेछौँ। आउनु होला, केही महत्त्वपूर्ण योगदान गर्नु छ यो मातृभूमिको लागि। तपाईँहरूलाई हामी पर्खिरहनेछौँ। जय धरान।
जय धरान।
आइदिनु भयो। त्यो क्षेत्र होइन, त्यो हेर्नेले चाहिँ म थाहा भन्छ क्या, परिवर्तन चाहिँ कतिको आएको रहेछ भनेर। यहाँ चाहिँ टोटल्ली सबै बगर थियो। यहाँ जोस गाडी यहाँ त्यो छाप्रा छाप्री रेस्टुरेन्टहरू थियो। यहाँ चाहिँ पहिला पानीको मुहान चाहिँ यही हो धरानको होइन।
देखियो हामीले मोहनको पहिलाको यो पनि देखियो,
पहिलाको यहाँ माथि छ, अनि पछि यहाँ ट्याङ्की बनाएको। यो यताबाट ट्याङ्की पाइप लगेको नि, यो कालो पाइप, त्यो पछि यहाँ अर्को लगेको घर हो।
सबै राम्रो छ अहिले।
दाजु, मलाई हजुरको शुभ नाम सानो टिप्नु पर्छ मलाई।
तपाईँ पनि उतैबाट?
म चाहिँ यता झिलझिलेबाट, झापाबाट।
ए, झिलझिलेबाट। झापा। के नाम हजुरको?
मेरो तुला राई।
ए।
हजुर, यहाँ मेरो मामा हुनुहुन्छ।
हजुर।
अनि यहाँ यसो घुम्न आउँदाखेरि यहाँ सबैले यसो काम गरेको देखेर यसो हामी पनि यसो हातेमालो गरौँ, केही सहयोग गर्न सक्ने गरौँ भनेर नि यसो निस्केको।
अँ। ओहो। हजुर। अँ।
यहाँ त अझै कन्टिन्यू गरेको छ त होइन,
हजुर, कन्टिन्यू चलिरहेछ हेर्नुहोस् होइन।
एकदम खुसी लाग्यो। यो त अर्कै पो बनाउनु भएको छ त।
अँ।
हामीले त भिडियोहरूमा यसो हेरेर आएको, तर प्रत्यक्ष हेर्नु पाउँदाखेरि देख्दाखेरि निकै रमाइलो लाग्यो, निकै राम्रो लाग्यो।
हजुर। अँ।
यो चाहिँ यस्तो राम्रो लाग्यो।
हजुर।
यो त हामीले अब भिडियोमा मात्रै हेरेको नि, अब यो बन्दै गरेदेखिको स्टार्टिङबाटै हामीले चाहिँ हेरेको क्या, यो चाहिँ कन्टिन्यू हेरिरहेको छ।
हजुर। कन्टिन्यू हेरिराख्नु भएको छ है। ओहो। अनि भिडियोमा हेरिरहँदा अनि आज आफै आएर हेर्दा कस्तो भयो अनुभूति?
हजुर, धेरै फरक भयो नि, धेरै फरक भयो। यो सुरुवातदेखि नै तपाईँहरूले बनाउनु भएको यो ट्याङ्की बनाउँदै गरेको हामीले हेरेको।
ए, निशाने ट्याङ्कीको, हजुर हो।
हजुर हजुर, सबै यो कति राम्रो बनाउनु भएको छ नि त, यो त धेरै राम्रो बनाउनु छ।
हजुर।
अझै कन्टिन्यू तपाईँहरूको श्रम चलिरहेको रहेछ, खुसी लाग्यो।
हजुर।
जस निकै राम्रो बनाउनु भएको छ धरान।
हजुर। पक्कै पनि। दाजु हजुर, अब सिक्किमबाट होइन, पश्चिम सिक्किम भन्नुभयो, उत्तरीबाट आज कस्तो लाग्यो त आफै आएर ढुङ्गा बोक्दा?
हजुर हजुर हजुर, पश्चिम सिक्किम उत्तरीबाट। हजुर, मलाई यस्तो लाग्यो, म पनि पहिला चाहिँ गर्ने नै हो अनि अहिले पनि गर्ने नै हो।
हजुर। ए हजुर। हजुर।
अनि हामी चाहिँ खासै हाम्रो मान्छेहरू है कति सिक्किमबाट आउँछन् अनि कति घुम्छन्, खालि धरानको एउटा फोटो मात्रै खिच्ने। अनि म पनि गएर फोटो चाहिँ खिचेँ।
ए हजुर। अँ।
अनि यो के हो भनेर मैले सोधेँ कि यहाँ त पुरै ताछ।
ए हजुर। अँ।
अनि होइन एक थुकी सुखी साइतो किन्नुदेखि कसैले एउटा है एउटा ढुङ्गा बोक्यो भने सबै हुने होला।
हजुर।
अनि म पनि आएर एउटा क्या त्यसो एउटा ढुङ्गा बोकेर चाहिँ यसो।
हजुर। अँ। हजुर, योगदान गरौँ न भन्ने भयो होइन।
हजुर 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 हजुर
पक्कै पनि। अस्ति सिक्किमबाट त्यहाँ पञ्चायत ठाउँ चाहिँ मलाई पनि ठ्याक्कै याद भएन, उहाँहरू पनि आउनु भएको थियो यसरी नै घुम्दै।
हजुर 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 हजुर
अनि उहाँहरूले एउटा के सेयरिङ गर्नुभयो भने अस्ति चुनाव भएको थियो नि त होइन सिक्किममा त, त्यहाँ पनि त्यो चुनावमा पनि हर्क साम्पाङ जस्तै नेताहरू हामीलाई त खोज्यो जनताले, र हामी नेताहरूले पनि उहाँ जस्तै हुन्छौँ भन्नुपर्ने स्थिति पनि आयो भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
त्यता त्यस्तो छ चर्चा धरान हर्क साम्पाङको?
अनि त्यो चाहिँ के भयो भने पहिला पहिला भने है राजनेताहरूको आफ्नो आफ्नो हुन्छ, राजनेताले कसले बिगार्यो कसले सपार्यो भन्ने हुन्छ।
हजुर। हजुर। हजुर।
अनि लास्टमा गएर बिगार्यो भन्नेको एउटा पक्ष हुन्छ, सपार्यो भन्नेको एउटा पक्ष हुन्छ।
हजुर।
अनि लास्टमा गएर चाहिँ जनता चाहिँ सबै हर्क साम्पाङ जस्तै रोज्नुमा पुगे। अनि कसले जितेको छ कसले हारेको छ, कसको जित्छ कसको हार्छ भन्ने अहिले निर्णय छैन, किन हाम्रो 2 तारिक निर्णय हुन्छ।
अँ। अँ। हजुर। ओहो।
अनि अहिलेसम्म मेरो हिसाबमा हर्क साम्पाङ जस्तै हामी पनि निकाल्नु चाहँदैछौँ।
ओहो।
हजुर, उहाँहरू जस्तै।
है, भनेपछि त धरानको हर्क साम्पाङ मेयरज्यूको चर्चा उता त्यो रूपमा भइरहेछ कि त्यो एउटा आदर्श पात्र भनौँ न, उहाँ जस्तै बन्नुपर्छ है भन्ने।
हजुर, बहुतै बहुतै। अनि उहाँ हजुर हजुर, अनि त्यस्तै हर्क साम्पाङ जस्तोले मात्रै भोट पाउने भन्ने निर्णय गरेर 2 तारिक मात्रै सबै फैसला हुने कुरा छ।
हजुर। ओहो। एकदम यो कुरा तपाईँहरूबाट यो कुरा सुन्दाखेरि हामीलाई नि खुसी लाग्छ अनि प्राउड फिल पनि हुन्छ।
हजुर हजुर हजुर
धरानको जनप्रतिनिधिको चर्चा इन्डिया, त्यसमाथि सिक्किममा पनि छ यसरी होइन, उहाँ जस्तै बन्नुपर्छ भन्ने।
हजुर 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 हजुर, एकदमै हर्क साम्पाङ जस्तो आफै गर्ने आफै है यसरी व्यवसाय आफै गर्ने भन्ने चाहिँ हामी पनि, अनि त्यसैले गर्दा हामी पनि एकछिन आएर है के योगदान गरौँ भन्ने त्यही लिएर आएको थियौँ।
एकदमै। हजुर। अँ। हजुर हजुर, हस्, thank you, thank you so much. पक्कै पनि सिक्किमबाट आउनु भएको छ उहाँ। यहाँ हाम्रो युवा समूह सचेत धरानी समूहको काम देखेर म पनि एउटा ढुङ्गा भए पनि म बोक्छु, योगदान गर्छु, पसिना बगाउँछु भनेर उहाँले पनि ढुङ्गा पनि बोक्नुभयो। त्यतिले मात्र पनि उहाँलाई चित्त बुझेन उहाँको मन, र उहाँले भारू 1000, यो सानै पैसा भए पनि वास्तवमा यो भावना ठुलो कुरा हो होइन। मान्छेले जुन भावनाले, जुन प्रेरणाले उहाँले चाहिँ दिनुभयो सहयोग, त्यो नै ठुलो कुरा हो। त्यो सहयोगलाई हामीले मूल्यमा अथवा अङ्कमा यति रुपियाँ यति पैसा भनेर हामी भन्न सक्दैनौँ। त्यो भावना अथवा त्यसको मोल हुँदैन भावनाको। पक्कै पनि भावनाले जोडिएका छौँ हामीले। सीमा त केवल भूगोल सीमाले मात्रै हामीले छुट्याएको छ, भावनाले हामी यसरी जोडिएका छौँ। म्यानमारबाट पनि आउनुभएको छ, सिक्किमबाट आउनुभएको छ होइन मानिसहरू, र सहयोग गर्नुभएको छ। यो नै एकदमै ठुलो कुरा हो। र यो 2 वर्ष यताको श्रमदान महाअभियानले, श्रमदानले दिएको एउटा महत्त्वपूर्ण चाहिँ उपलब्धि भनेकै हामीलाई समाजलाई जोडेको छ। मात्रै धरानको होइन, मात्रै नेपालको होइन, बोर्डर होइन पारबाट पनि मानिसहरू जोडिएर आउनुभएको छ। योगदान गर्छौँ, हाम्रो पनि केही पसिना चुहाउँछौँ भन्नुभएको छ। यो नै ठुलो कुरा हो, समाजलाई यसरी जोडिरहेको छ यो अभियानले। दर्शक महानुभावहरू, ल हेर्नुहोस् यहाँ यसरी केटाकेटीहरू पनि होइन विकासमा सानैदेखि नै लागिराख्नु भएको छ, योगदान दिँदै हुनुहुन्छ। हाम्रो ठाउँ, हाम्रो नगर, हाम्रो सहर, हाम्रो वडा हामीले बनाउनु पर्छ भन्ने यो भावनाको विकास उहाँहरूमा पनि हुँदैछ, त्यो चेतनाको विकास उहाँहरूमा हुँदैछ। होइन होइन, धेर भएन उहाँलाई?
हजुर, यो चाहिँ मेरो जेठा छोरा, ऊ चाहिँ कान्छा छोरा।
ओहो, ए छोराहरू लिएर आउनु भएको रहेछ,
भयो।
हजुर भयो।
धेर भएन डोकोमा? ल हेर्नुहोस् यसरी।
रहर लाग्यो अरे।
हजुर, ए तपाईँ त आइ नै राख्नुहुन्छ सधैँ होइन?
म त आइरहेको छु, हिजो पनि आएको, अस्ति पनि आएको होइन, आइरहेको छु।
हजुर, ए हजुर, अँ,
अनि उनीहरूलाई नि आज लिएर आएको, भोलि छुट्टी छ।
किन ल्याउनु भयो त, किन ल्याउनु भयो त?
अब सामाजिक यस्तो अब हाम्रो उयो पनि देखाउनु पऱ्यो नि होइन, बच्चाहरूलाई सोसाइटी अब यस्तो कस्तो हुँदो रहेछ एक्टिभिटिज भनेर होइन, मिलेर हामी कसरी गर्दो रहेछौँ उनीहरूले पनि देख्नु पऱ्यो।
हजुर, हो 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 हो, अँ, हजुर,
मिलेर गर्दाखेरि कति कुरा हुने रहेछ
अह, पक्कै पनि देखाउनको लागि होइन।
त्यो देखाउनको लागि। हजुर
यो त एउटा सामाजिक शिक्षा पनि हो नि त यो होइन?
हजुर हो नि, उनीहरूले पढिरहेछन् तर अब त्यो उनीहरूलाई अब हजुर थाहा छैन, तर अब यहाँ आएपछि होइन थाहा भयो उनीहरूलाई।
अह, प्र्याक्टिकल्ली थाहा छैन। अह,
उसको त त्यो बास्केटबल खेलेर हात उयो भइरहेछ, हिजो क्याम्प गरेर ल्याएको, त्यही पनि उसलाई पनि मन लाग्यो अरे, ऊ पनि गर्नु थाल्यो।
ए हजुर, ए अँ, ओहो हजुर। ल हेर्नु सानो बाबु कति वर्ष बाबु?
अनि अन्त उयो हेर्नु, ऊ 10 कम्प्लिट भयो, 11मा।
अह, ओहो, 11 इयर्स।
हजुर विष्णुमा पढ्छन् दुईजनै, ऊ चाहिँ 10 भर्खर एससी दिएको, ऊ चाहिँ 7मा पढ्दैछ।
ल हेर्नुहोस्, हजुर हजुर। बाबु डोकोमा ढुङ्गा बोक्ने
ऊ त बोक्छ नि यहाँ जहिले बोक्छ।
रमाइलो भइरहेछ कि?
हजुर गार्डनमा यहाँ प्रायः आएको बेलामा बोक्छ ऊ त।
रमाइलो भइरहेछ है। ल हेर्नुहोस्, हजुर, अँ, ल गार्डनमा अरू बेला पनि आउँदाखेरि हजुर, अन्त हो नि त, हो हो, पक्कै पनि।
होइन दाइ, राम्रो काम गर्नुको लागि नानीहरूलाई त रमाइलो लाग्छ यार, होइन? किन कुरा नबुझेको भन्छु कि म त, होइन? त्यो नानीहरूलाई हेर्नु त, यो काम गर्नुलाई कति रहर लाग्यो होइन?
अह, त्यही त, यो जोर जबरजस्ती पनि होइन, स्वेच्छाले होइन।
होइन, जानी नजानी उनीहरूले पनि मातृभूमिको ऋण क्या तिर्दै हुनुहुन्छ।
अँ, सेवा गरिरहेको हो, तिर्दै हुनुहुन्छ पक्कै पनि।
माटोले माग्दैन, आफै दिनुपर्छ, एउटा उदाहरण बाबु पनि हो।
अँ, बाबु पनि पक्कै पनि।
भयो सक्यौ?
ल अझै हाल्नु हाल्नु भन्दै हुन्छ बाबुले त।
नि अस्ति कस्तो हिँडेर पनि आयो।
लु भयो, जाउँ न नि, जाउँ फेरि आउन।
अझै हल्का। ल दुइटै ल भयो।
ल यहाँ दाजुभाइ नै आउनु भएको छ उहाँहरू आमासँगै।
ढुङ्गाले थिचिरहेको छ नि त, खुल्लामै
यो जालीमा मैले पनि ढुङ्गा हालेको थिएँ भन्छ बाबुले। अब
ठुलो भएर
पुऱ्याउँदैन। अब यहाँ अर्को श्रमदानबाट हामी गाह्रो लगाइन्छ पनि होला नि त एक दिन, होइन?
सचेतको सबभन्दा हिरो के श्रमदान पछि एउटा फोटो खिच्नुपर्ने हुन्छ है सबैले यहाँ।
म बिना भएन साथी, त्यसो भए।
यहाँ हाल न, ड्याम किटा मिलाउने हाल्दै गर्दा भइहाल्यो त।
यो छेउ चाहिँ ठुल्ठुलो हाल्नुपर्छ कि
यहाँ चलो, यहाँ नि के
ढुङ्गा।
हजार भइसक्यो र हामीलाई यार।
देबु
बिस्तारै है, एकछिन एकछिन स्टप, त्यो त स्टप हुँदैन त।
उसलाई एकछिन छोडिदेऊ त देबु बाबु, छोडिदेऊ त।
झन्डै यता हौ।
ल ल ल ल, जाऊ जाऊ। रेडी, 1 2 3।
भारी पो रहेछ। बल नि खुट्टामै पुरै बल झरेछ नि। दाइ स्याला के बनाउँछ त्यो ढुङ्गाले? बोक्नु नि मनोज दाइ, हान्नु हान्नु।
मिलाउने होइन त, कि हाल्ने?
दाजु चिप्लिन्छ जुत्ता चाहिँ।
हिरोहरूको अन्तिममा हुन्छ भन्थ्यो रहेछ। साथीले त यो लान्छु भन्दै थियो होइन, यो मलाई अहिले होइन भनेको थियो।
आयो दिप दाइ,
ल ल, म ढुङ्गा पक्रिरहेको छु।
बिस्तारै हान्नु छेला।
अलिक माथि। रेडी? के ल देबु।
अब के सानो भुटाइदिउँ त सानोहरू अब।
लु बहिनीहरूको ठाउँ खाली भयो।
अझ सानो
नरम भयो होला है,
ढुङ्गाले गलायो।
यति भयो भने लास्टमा हो काम गर्छ होला।
हर्के ढुङ्गाले त गलायो त।
अनि कस्तो हेभी छ नि?
हाम्रो 3 दिन 4 दिन भइसक्यो हाम्रो पक्वा खोला ए भालु खोलादेखि।
4 दिन लगातार।
किन कस्तो बलियो
होइन म बोक्थेँ कि मलाई अल्गो हुन्छ नि त उठाउनु फेरि।
ओ देव हान्दैन
कपाल छ मेरो साथीले यार।
ढुक्क भयो है हामीलाई पनि।
अब यहाँदेखि उता चाहिँ नलाउने हो।
उसले भन्छ तिमीहरूको त जापान बलिहाल्यो।
लु बाबु यो देऊ देऊ।
मेन यहीँ त हाल्नु हो।
त्यहाँबाट घुमाएर लिएर उता क्रस गरेर यता तानिँदा बाबु यो देऊ देऊ। जम्मा 8वटा ढुङ्गा ल्याउँछ, 8वटा बनेर।
लिएर जानु रेडी भएको।
अनि यो त हो, त्यसलाई नछुने।
यता दाइलाई
माथिको जाउँ तलतिर।
आफ्नै बारीमा छ ढुङ्गा, के गर्नु अब।
खोइ त खोइ त खोइ।
गोपाल अँ मोहनजी
यतिले पुग्छ होला हौ, खोज्नु पर्दैन।